जनताहरू धेरै मेहनती छ गाउँ बस्तीमा, तर अहिलेसम्मको राजनीतिले उनीहरूको मेहनतको कदर नगरेको कारणले गर्दा उनीहरूको आर्थिक अवस्था धेरै जीर्ण भएको छ। किनभनेदेखि सरकारले अहिलेसम्म जुन चाहिँ रोजगारलाई परिभाषा दिएको छ, परिभाषित छ रोजगार, यो एकदम गलत छ। किनभने कुनै पनि पढालेखा नानीहरू पढेर आइसकेपछि रोजगार यसरी दिनु चाहिँ एकदमै गलत हो।
This program is brought to you by
dear साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ यहाँहरूलाई एसके लाइभमा। तपाईँ समक्ष हामीले विभिन्न राजनीतिक दलका उम्मेद्वारहरूसँगको संवाद लिएर आउने क्रम जारी नै छ र यसै सन्दर्भमा आज हामीले सिटिजन एक्सन पार्टीको एक विधानसभाको चुनावको मैदानमा उत्रिएकी एक नारीलाई लिएर आएका छौँ, जो सिटिजन एक्सन पार्टीको अहिले सक्रिय उम्मेदवार हुनुहुन्छ मैदानमा। उहाँले अहिले चुनावी सङ्घर्ष लडिराख्नु भएको छ र उहाँ हुनुहुन्छ फुरी शेर्पा। र आजको यस बसाइमा मैले फुरी शेर्पालाई हाम्रो एसके लाइभको चुनाव संवादमा स्वागत जनाउन चाहेँ। म्याडम, तपाईँलाई मैले हार्दिक स्वागत जनाउन चाहेँ एसके लाइभमा।
धन्यवाद।
तपाईँहरू अहिले चुनावी मैदानमा पूर्ण रूपले उत्रिएको अवस्थामा हुनुहुन्छ है। तपाईँहरूको चुनावी प्रचार प्रसार अहिले कस्तो चलिरहेको छ म्याडम?
चुनावी प्रचार प्रसार मैले अब आज 1 तारिक है, हिजो अनि आज हिजो मात्रै सुरु गरेको हुँ र राम्रै चलिरहेको छ। म जनतासँग संवाद गरिरहेको छु। मैले धेरैभन्दा धेरै विशेष गरी हिँडेर जाने ठाउँमा है, जहाँ चाहिँ अब नेताहरू पुग्दैनन्, विशेष गरी त्यस्तो ठाउँहरूलाई भ्रमण गरेर हेर्दाखेरि जनताले जुन चाहिँ तृणमूल स्तरमा जनताहरू धेरै मेहनती छ गाउँ बस्तीमा, तर अहिलेसम्मको राजनीतिले उनीहरूको मेहनतको कदर नगरेको कारणले गर्दा उनीहरूको आर्थिक अवस्था धेरै जीर्ण भएको छ। यो नै अहिलेसम्मको राजनीति गलत भएको पनि मलाई अनुभव भयो। यस्तै छ गाउँ बस्तीको कुराकानीहरू।
जनताले कुनै पनि उम्मेदवारलाई, कुनै पनि नेतालाई आफ्नो बहुमूल्य मतदान गर्नुभन्दा पूर्व आफ्नो उम्मेदवारलाई जान्न चाहन्छन् है, जान्नुपर्ने पनि हुन्छ। र तपाईँले आफ्नो जनता समक्ष आफूलाई चिनाउनु पर्यो भने आफ्नो परिचय कसरी दिनुहुन्छ नि?
मेरो परिचय मैले दिनु पर्दैन रहेछ, यति चाहिँ मलाई खुसी लाग्यो। प्रत्येक घर आँगनमा नै मलाई चिन्दो रहेछ जनताहरूले है। यो मेरो सौभाग्य हो र यो मेरो मेहनत पनि हो जस्तो मलाई लाग्छ र मेरो सङ्घर्ष पनि हो जस्तो मलाई लाग्यो। किनभने तपाईँ फुरी शेर्पा तर सिटिजन एक्सन पार्टीको उम्मेदवार हो भनेर चाहिँ अलिकति कम्ती कम्ती जनताले चाहिँ अलिकति थाहा नभएको, तर फुरी शेर्पालाई चाहिँ व्यक्ति विशेषको रूपमा जनताले चिनेको, एउटा मुद्दामा बोल्ने एउटा आवाज हो फुरी शेर्पा भनेर चाहिँ उहाँले चिनेको रहेछ। र यो मेरो लागि राजनीतिक मैदानमा, चुनावी मैदानमा उत्रिँदाखेरि यो आफ्नो स्थापित परिचयले मलाई धेरै फाइदा पुर्याएको छ।
तपाईँ एक नारी हुनुहुन्छ, राजनीतिमा पनि तपाईँ एकदमै सक्रिय हुनुहुन्छ र तपाईँ नारी उम्मेदवार भएर मैदानमा खडा हुनुहुन्छ। तपाईँ नारी भएको नाताले र तपाईँहरूको पार्टीको योपालिको मुख्य मुद्दा के छन् चुनावमा चुनावी मुद्दा चाहिँ?
नारीहरूको लागि,
नारीको लागि होइन, तपाईँको चुनावी मुद्दा विशेष गरी तपाईँ नारी त हुनु नै हुन्छ।
चुनावी मुद्दा चाहिँ विशेष गरी रोजगार, चुनावी मुद्दा रोजगार हो। किनभनेदेखि सरकारले अहिलेसम्म जुन चाहिँ रोजगारलाई परिभाषा दिएको छ, परिभाषित छ रोजगार, यो एकदम गलत छ। किनभने कुनै पनि पढालेखा नानीहरू पढेर आइसकेपछि रोजगार यसरी दिनु चाहिँ एकदमै गलत हो। किनभनेदेखि मैले एक दुईजनासँग संवाद गर्दाखेरि जनताले यति साह्रो भन्यो, नानीहरू त पढाउँ कि नपढाउँ भइसक्यो हामीलाई, किनभने पिएचडी गरेको नानीले पनि 18,000को तलब पाउँदो रहेछ र ग्रेजुएट गरेकोले पनि त्यही 10,000को र हाम्रो 8 पढेर ड्रप आउट भएकोले पनि त्यही 10,000को गर्दा यहाँ त शिक्षाको महत्त्व नै भएन। र यो यसले चाहिँ अब पढाउने कि नपढाउने दोधारमा परेको जनताहरूले शिक्षा विषयमा यस्तो खालको जनताको मानसिकताहरू चाहिँ गएको देख्दा यो खतरनाक चिज र यो समाजलाई नै यसले ठुलो वर्गमा एउटा विभाजन गर्ने मैले यस्तो खालको देखेँ र यो ठुलोभन्दा ठुलो चुनौती सिक्किमको मलाई लाग्यो। र रोजगार हो, चुनावी मुद्दा रोजगार सँगसँगै भ्रष्टाचार, व्याप्त भ्रष्टाचार, अनि भ्रष्टाचार चाहिँ कसरी बढेर आउँछ भनेर सरकार भएपछि कसरी बढ्छ भन्दाखेरि यो चुनावी खर्च, चुनावमा भइरहेको ठुल्ठुलो पार्टीहरूको खर्चहरूले चाहिँ भ्रष्टाचार निम्ताउँछ। त्यस कारणले गर्दाखेरि म सिटिजन एक्सन पार्टीको तर्फबाट म चुनाव लडेको कारणले गर्दा यो एउटा रिफर्मेटिक पोलिटिक्सलाई बिलिभ गर्ने पार्टी भएको कारणले म कम्तीभन्दा कम्ती चुनाव पैसा खर्च गरेर चुनाव लड्न मेरो चुनाव लड्ने मेरो अभियान भएको कारणले गर्दा म यसमा नै विश्वास राख्छु। अनि विशेष जनताको मुद्दा भनेको भ्रष्टाचार र भ्रष्टाचार भएकै कारणले गर्दा उनीहरू हिँड्ने सडक पनि राम्रो छैन गाउँ बस्तीमा। र फेरि भएन यो पानीहरू, विशेष गरी यो जलजीवनको मुद्दा चाहिँ मैले पहिल्यैदेखि आवाज त उठाएर आएको, तर त्यो म चुनाव लड्ने नाथङ माछङ निर्वाचन क्षेत्रमा चाहिँ यति बेन भ्रष्टाचार रहेछ। यदि म जितेर आएको खण्डमा म यसलाई फेरि फेरि जाँच गराएर म यो फेरि यसमा चाहिँ म भिजिलेन्स लगाएर अथवा सिबिआई इन्क्वायरी नै गर्नुपर्ने चाहिँ मैले त्यस्तो खालकोहरू पनि देखेँ। यो चाहिँ एउटा भ्रष्टाचारलाई चाहिँ अब तपाईँको 5000 लिटरको ट्याङ्कीको लेखिएको छ, तर 1000 लिटरको पनि छैन त्यो ट्याङ्की। यस्तो खालको भ्रष्टाचारहरू भएको कारणले गर्दा सिक्किमे जनताको मूलभूत सुविधामाथि हुनुपर्ने पैसा जति खर्च हुनुपर्ने खर्च चाहिँ चुनावमै सकिएको र त्यो एउटा विकास ढङ्गले नभएको र लथालिङ्ग भएको चाहिँ मैले देखेँ। अनि नाथङ माछङमा चाहिँ विशेष मुद्दा चाहिँ के रहेछ भनेदेखि मैले रोजगारको विषयमा अघि नै भने, अनि रोजगारलाई चाहिँ एउटा मौका दिनको लागि त्यहाँनिर चाहिँ धेरै टुरिज्म व्यवसाय चाहिँ फस्टाउन सक्ने त्यो क्षेत्र रहेको मलाई थाहा नै थियो। तर यसमा चाहिँ पानीको व्यवस्था, जलजीवनको केन्द्र सरकारद्वारा यत्रो करोडौँ, सौ करोडौँ, सैकडौँ करोडको कार्यक्रम भइरहँदा पनि त्यो कतिवटा क्षेत्रहरूमा त्यो जलजीवनको पानी राम्रो चलेको छैन, त्यहाँको त्यो कार्यक्रमको सुविधा जनताले पाइरहेको छैन, यसमा अनदेखा भएको छ। त्यो गाउँ ओझलमा परेको कारणले पाइप छ पानी छैन। मैले कतिवटा त देखाएको छु, ट्याङ्कीहरू रित्त रित्तै छ, पाइप छ पानी छैन, त्यस्तो खालको व्यवस्थाहरू छ त्यहाँनिर। र यो नै मेरो मुद्दा हो। विशेष भ्रष्टाचार नेताहरूको दैनिक जिन्दगी आलिसान बनाउनुको लागि जुन चाहिँ रुपियाँ पैसा खर्च गरिन्छ है सरकारी कोषबाट, अनि उनीहरूलाई त्यो दिएकोले पनि नपुगेर उनीहरूले भ्रष्टाचार गर्छ अनि आफ्नो शान शौकत बढाएर जुन चाहिँ लगिरहेको छ सिक्किमको समाजलाई, यसले नै सिक्किमको समाज र जनतालाई चाहिँ दुःखमा पारेको र दुःखमा घिस्राउने काम चाहिँ भइरहेको छ। र यो नै हो मेरो मुद्दा।
तपाईँहरू भ्रष्टाचारको विरुद्ध मुद्दा लिएर उत्रिनु भएको छ चुनावी मैदानमा र चुनावी मैदानमा नाथङ माचङ विशेष गरी तपाईँहरूले चुनावी मैदानमा उत्रिनु भएको छ। नाथङ माचङको जनताले फुरी शेर्पालाई कतिको समर्थन दिइरहेको छ नि अहिले?
समर्थन भन्दा बेसी डराएको छ जनता। नाथङ माछङको जनता डराएको छ। उनीहरूको डरमाथि राजनीति भइरहेको छ, उनीहरूको अभावमाथि राजनीति भइरहेको छ र उनीहरू यति साह्रो डराएको छ कि साँचो के हो र झुटो के हो यो पनि उनीहरूलाई डराएरै नै सोच्नु पर्ने स्थिति भएको कारणले गर्दा जनता त्यहाँनिर अहिले साइलेन्स छ त्यहाँको जनताहरू र हाम्रो पार्टीमा पनि आउँदैन। र अहिले वर्तमान सरकारको किनभने त्यहाँनिर चाहिँ अब पहिलादेखि नै एउटा परिवारवाद चलेको कारणले गर्दा यो एउटा पहिला झुल्के घामदेखि नै एउटै परिवारले त्यहाँनिर शासन गरेको र एउटै परिवारले त्यहाँनिर सत्ता चलाएको कारणले गर्दा विशेष लोकतन्त्र के हो पनि त्यति थाहा नभएको है, जनताले उपभोग थाहा त भएको तर उपभोग गर्न नपाएको मैले त्यो देखेँ। कारण उनीहरूको जुन चाहिँ प्रकारको यसपालिको राजनैतिक रणनीतिहरू छ त्यो अनुसार चाहिँ यति साह्रो त्यहाँको जनता रहेछ, डराएको रहेछ कि हामी जाँदाखेरि उनीहरू हामीलाई सत्कार गर्छ, बस्नुहोस् आउनुहोस् भन्छ, तर उनीहरूको आवाजहरूमा एउटा है उनीहरू त्यो हामीसँग एउटा उनीहरूले सम्पर्क गरिसकेपछि हामीलाई यति साह्रो उनीहरूले व्यथाहरू भन्छ है। अब यस्तो हामीलाई यस्तो साह्रो मानसिक थिचोमिचो गरेको पनि उहाँको जनताहरूले बताउँछ र यो देख्दाखेरि मलाई दुखी हुन्छु म। र अहिलेसम्मको राजनीतिमा मैले पनि धेरै वर्ष सङ्घर्ष गरेँ र मैले धेरै पार्टीहरू सघाएँ, तर अहिलेसम्मको राजनैतिक चेतना नखुलेको कारणले गर्दा हाम्रो पनि कहीँ गल्ती छ कि यस्तो खालको राजनैतिक वातावरण त्यहाँको जनतालाई दिनुमा म आफैले आफै पनि कतिवटा मेरो चेतना ढिलो खोलेकोमा म पनि अफसोस गर्छु।
नाथङ माचङमा अन्य दलले दिएका उम्मेदवारहरू छन् जो तपाईँको प्रतिद्वन्द्वीहरू छन्, उहाँहरूलाई कतिको चुनौतीको रूपमा हेरिराख्नु भएको छ नि तपाईँहरूले?
चुनौती त अब प्रतिद्वन्द्वीको सँग त छैन प्रतिद्वन्द्वीको, तर जुन चाहिँ एउटा अहिलेसम्मको जुन चाहिँ एउटा शक्ति छ जसले चाहिँ शक्तिले चाहिँ अब सिक्किमे जनतालाई थिचोमिचो गरेको छ, त्यो शक्तिसँग चाहिँ प्रतिद्वन्द्वी छ मेरो। तर खासै भन्नुपर्दा मेरो एसकेएमको प्रतिद्वन्द्वीसँग त खासै केही पनि छैन मेरो। मेरो अगाडि मेरो यत्रो 30-35 वर्ष जति मेरो राजनैतिक जिन्दगी रहेको छ, मेरो राजनीतिमा जति मेरो सङ्घर्ष गरेको छु म, त्यति त सायद उसको उमेर पनि छैन होला मेरो, त्यस्तो मलाई लाग्छ।
र यो सत्य पनि हो, मलाई लागेको कुरा सत्य पनि हो। अनि अर्को अब छिरिङ अङ्दी साहब हुनुहुन्छ है एसडिएफको, अब उहाँ पनि पहिल्यैदेखि पहिला अहिले टिकट पाउने बित्तिकै उहाँ आउनु भएको र खासै उहाँसँग पनि मेरो त्यस्तो छैन, तर मेरो प्रतिद्वन्द्वीसँग त म भन्दिनँ, तर जनतासँगको जुन चाहिँ जनताको समस्या छ त्योसँग त मेरो चुनौती छ नै, कसरी सुल्झाउने होइन। अब चुनौतीहरू छ, जनताको चुनौती खतरनाक चुनौतीहरू छ र प्रतिद्वन्द्वी त अब यस्तो हुन्छ, उहाँहरू आफ्नो मुद्दामा लड्नुहुन्छ, किनभने एकजना हुत्ताको मुद्दामा हुनुहुन्छ, म चाहिँ जनताको मुद्दामा छु र उनीहरूको हुत्ताको राजनीति छ, हुत्ता देखाउने। अनि एउटा अब त्रिपक्षीय लडाइँ छ त्यहाँनिर, तर त्रिपक्षीय लडाइँमा पनि दुईटै पार्टी एकदम शक्तिशाली छ। एउटा पार्टी 30 वर्षसम्म त्यो 25 वर्ष शासन चलाएको अनि 5 वर्ष पनि अब त्यो क्षेत्रबाट नै जितेको थियो उम्मेदवारले है, त्यो एउटा छ त्यहाँनिर। अनि उहाँको फेरि अब हाम्रो प्रतिद्वन्द्वीको चाहिँ के छ भने पहिला पनि उहाँलाई धेरै ठुलो ठुलो भोट लडेर मन्त्री भएको, एमएलए भएको पनि अनुभव छ र त्यो मलाई अनुभव, भोट लडेको अनुभव छैन, त्यसमा त चुनौती छ नै मेरो लागि। अब कसरी यत्रो ठुलो है चुनाव एउटा विधानसभा जस्तो गरिमामय पदको लागि चुनाव लड्नु त एउटा चुनौती नै हो। योहरूमा मेरो अनुभव अब सुरु हुँदैछ एउटा हो। अनि अर्को त त्यो एसकेएमको त्यो प्रतिद्वन्द्वीसँग त मेरो केही पनि छँदै छैन, उहाँसँग त केही, मसँग त उसको केही मुकाबलै छैन, केही कहीँ ठर्नै ठरिँदैन मेरो छेउमा, ऊ शून्य हो, म त्यसरी मान्छु। म उसको राजनीतिलाई म त्यस्तो केही पनि मान्दिनँ। म उसको राजनीति त्यस्तो सजिलो भए होइन, राजनीतिले त्यस्तो उसले सजिलो लिएर जितेको खण्डमा डरलाग्दो नोक्सान सिक्किमे जनतालाई हुन्छ, नाथाङ माछाङको जनतालाई हुन्छ। र उसको त्यो खेलाँची, जुन चाहिँ खेलाँची उसले एउटा रेला गरेको छ राजनीतिलाई होइन, यसको खामियाजा चाहिँ उसले नै भोग्नेवाला छ। म त्यति नै भन्नेवाला छु।
तपाईँको विचारमा तपाईँको निम्ति एकजना मात्रै प्रतिद्वन्द्वी साँच्चै मैदानमा हुनुहुन्छ भन्ने तपाईँको पक्ष हो?
हजुर, मेरो लागि एउटा मात्रै प्रतिद्वन्द्वी छ, त्यो एउटा। अर्को त बित्थाको थियो, अब तपाईँको एउटा
किन तपाईँलाई बित्थाको लाग्छ नि?
बित्थाको चाहिँ के हो भने उहाँको आफ्नो केही पनि छैन, सङ्घर्ष पनि छैन, केही पनि छैन राजनीतिमा, त्यो बित्थाको हो त्यो। अनि अर्को चाहिँ के हो भने सत्ताको हो भन्दैमा त्यस्तो साह्रो मन परी सिक्किमे जनता मतलब नभएर नाथाङ माछाङको जनतालाई थिचोमिचो, उहाँको भावनालाई थिचोमिचो गरेर म चाहिँ यदि छोरी हुनु हो भने त्यस्तो सत्ताको मानिसको छोरी म चाहिँ नजाने हो टिकट लिएर, किनभने त्यस्तो भावनासँग खेलवाड गर्नु हुँदैन। किनभने सिक्किमको जनताको सङ्घर्ष र नाथाङ माछाङको जनताको सङ्घर्ष बेग्लै छ, उनीहरूको आफ्नो चुनौती छ र राजनीतिले नै यो चुनौतीहरू निम्ताएको हो। अहिलेसम्मको व्यवस्थाले यो चुनौतीहरू सिक्किमे जनताको लागि निम्ताएपछि राजनीतिलाई यसरी खेलाँची लिनु हुँदैन र जुन प्रकारको उसले खेलाँची लिएको छ यसको खामियाजा उसले नै भोग्नेवाला छ।
तपाईँ नारी हुनुहुन्छ है, तपाईँको प्रतिद्वन्द्वी पनि उहाँ नारी नै हुनुहुन्छ र तपाईँको यो संवादले कहीँ नारीलाई नै अलिकति इज्जत नदिएको जस्तो भएन?
होइन, म यो राजनीतिलाई आजको दिनमा म योलाई लिङ्कको आधारमा हेर्दिनँ, उम्मेदवारलाई कहिले पनि लिङ्कको आधारमा हेर्नु हुँदैन, एउटा क्षमताको आधारमा हेर्नुपर्छ र उसकोमा कति राजनैतिक सङ्घर्ष छ, उसले कति गरिबको मतलब जिन्दगी बाँचेको छ, उसले कति नजिकबाट गाउँले जीवनलाई हेरेको छ, यस्तोमा चाहिँ यो आकलन हुन्छ। यो लिङ्कको आधारमा यो यस्तो उम्मेदवारलाई हेर्ने चाहिँ यो चाहिँ मेरो उहाँलाई उसको लिङ्कसँग मलाई केही पनि मतलब छैन। ऊ नारी हुनुसक्छ, पुरुष हुनुसक्छ, यो अहिले त अब 33% रिजर्भेसनको कुरा छैन नि त, त्यस कारणले गर्दा लिङ्कको आधारमा म यसलाई हेर्दिनँ।
तपाईँको विचारमा राजनीति अनुभवको आधारमा गर्नु।
हाम्रो हजुर यस्तो हुन्छ, हाम्रो नेतृत्व चाहिँ लिङ्गको आधारमा तपाईँको हुनु हुँदैन, लिङ्गको आधारमा परिभाषित हुनु हुँदैन। अथवा हाम्रो नेतृत्व भनेको हाम्रो आफ्नो क्षमताको कारण, हाम्रो आफ्नो साहस, आफ्नो विचार, आफ्नो सङ्घर्ष है, हाम्रो आवाजको साथमा चाहिँ हाम्रो नेतृत्व चिनिनुपर्छ, लिङ्गको आधारमा चाहिँ चिनिनु हुँदैन। गर्दा म नारी पुरुष यसमा छैन, तर नारी हो भन्दैमा त्यसरी अब अहिलेसम्म यसरी खेलाँची गरेको कारणले त यो सिक्किमको राजनीति बिग्रिएर गएको छ। राजनीति भनेको साह्रै ठुलो यो जिम्मेवारी हो। एउटा कुरा चाहिँ अब के छ भनेदेखि राजनीतिलाई यति सजिलोसँग लिएर हिजो रिजाइन ठोक्यो, आज आयो र भोलि टिकट, आज टिकट ल्यायो भोलि राजनीतिमा उठ, यो यस्तो खालको त अब यो त एउटा जोक्स जस्तो अथवा यो त के हो, यो त म के हो सिक्किमको राजनीतिमा घटेको घटना परिवारवाद हो। यो एउटा त परिवारवाद हो, अनि एउटा चाहिँ जनताको जुन चाहिँ एउटा बहुमत दिने अधिकार छ त्यो अधिकारमाथि चाहिँ नि अलिकति भए पनि थिचोमिचो भएको अथवा सजिलै गर्न सकिन्छ। जनताको त केही पनि आफ्नो सोच्ने शक्ति छैन र एउटा कसैको नाम लिने बित्तिकै जितिन्छ भन्ने उनीहरूको जुन चाहिँ एउटा गलत उनीहरूको सोचाइ छ, यो सोचाइलाई चाहिँ गलत साबित गर्नेछ जनताले नै।
तपाईँ एक नारी उम्मेदवार हुनुहुन्छ है, तपाईँले यदि भोलिको दिनमा चुनावी मैदान फतेह गर्न सफल बन्नुभयो भने तपाईँले नारीहरूको निम्ति के कस्ता परिवर्तन ल्याउने सोच राख्नु भएको छ?
नारीहरूलाई अब 2029 को चुनावमा नारीहरूको 33% रिजर्भेसनको कुराहरू छ र मैले जहिले पनि भन्ने गरेको छु, नारीहरूमा अपार क्षमताको विकासको कुरा छ यहाँनिर। जबसम्म क्षमता सहित नारीहरू र क्षमतावान नारीहरू आउँदैन राजनीतिमा अथवा नेतृत्व दिन सक्दैन, तब त्यो गाउँ नै ओझलमा पर्न जान्छ। त्यो गाउँको जनतालाई जबसम्म मुखरतासँग त्यो जनताको आवाजहरूलाई उसले विधानसभामा उठाउन सक्दैन, त्यहाँको समस्याको बारेमा समाधानको बारेमा सोच्न सक्दैन, तब चाहिँ गएर चाहिँ त्यो जनतालाई नै फाइदा नोक्सान हुन्छ, समाजलाई नोक्सान हुन्छ र समाजको एउटा वर्गलाई नोक्सान भयो भने हामी पनि सुरक्षित हुँदैनौँ। त्यस कारणले गर्दा म चाहन्छु हाम्रो सिक्किमे नारीहरूले पनि आम जनताको मुद्दालाई नै उठाएर आम जनताको समस्यालाई नै समाधान गर्दै आफ्नो राजनैतिक अनुभवहरू बटुल्दै अगाडि बढ्ने नै म यसमा नै प्रेरणा दिन चाहन्छु।
तपाईँ आफ्नो जितप्रति कतिको विश्वस्त हुनुहुन्छ नि?
मैले पहिला पनि भनेको छु, म आफ्नो जित हो भनेर सोच्दिनँ। यदि मलाई जनताले जिताएको खण्डमा यो जनताको जित हुनेछ। मेरो व्यक्तिगत, म राजनीतिमा अब चुनावको रूपमा चुनावमा उठिसकेपछि मेरो व्यक्तिगत केही पनि छैन, जित पनि जनताको हो, हार पनि जनताको हो र यसमा चाहिँ मेरो लामो सोच्नु केही पनि छैन। यदि जिताएपछि पनि म 24 घन्टा मात्रै नभएर 5 वर्षसम्म म सम्पूर्ण रूपले मेरो परिवारै उहाँहरू हो। मेरो परिवार भनेकै नाथाङ माछाङको जनता हुनेछ र मेरो सर्व मर्दाको मलामी पर्दाको जन्ती नै उहाँहरू हुनेछ र म सम्पूर्ण रूपले मेरो आफ्नो अहिलेसम्म रहेको परिवारलाई बिर्साएर म आफ्नो परिवार बनाएर काम गर्नेछु। अनि अब यो नै मेरो सङ्कल्प छ।
नाथाङ माचङ निर्वाचन क्षेत्रको जनताले फुरी शेर्पालाई किन मतदान गर्ने?
किनकि फुरी शेर्पाले नजिकबाट त्यो प्रशासनिक व्यवस्थाहरू जुन बिग्रिएर गएको छ त्यसलाई देखेको छ र जसले लाइनमा उभिएर त्यो व्यवस्थालाई देखेको छ नजिकबाट, त्यसकोमै समाधान पनि हुन्छ। र जो फुरी शेर्पा एउटा भ्रष्टाचारले पीडित एउटा नागरिक हो र पीडित नागरिकले नै त्यो पीडिताहरूको पीडित बुझ्न सक्छ र उसकोमा त्यो पीडितलाई कसरी चाहिँ यो त्यो पीडाबाट निकाल्ने त्यो पनि समाधान पीडितकोमा नै हुन्छ। किनभने मलाई कस्तो पिलो आउँदा कस्तो दुखेको छ, एउटा पिलै आएको मान्छेले मात्रै त वर्णन गर्न सक्छ। पिलो नआएको मान्छेलाई चाहिँ पिलो कसरी दुख्छ भनेर सोध्यो भने उसले वर्णन गर्न सक्दैन र पिलो फुटाएपछि चाहिँ घाउ कसरी जाति हुन्छ पनि त्यो पिलो आउनेलाई मात्रै थाहा हुन्छ। र म यसरी हेर्छु र त्यसै कारण फुरी शेर्पा एउटा आवाज हो। यो आवाजहरू चाहिँ यसरी सडकमा मात्रै गुन्जिनु हुँदैन, अब विधानसभामा गुन्जिनुपर्छ। अनि र सिक्किमे जनताले, नाथाङ माछाङको जनताले मात्रै होइन, यो आवाज जुन चाहिँ छ यो जनतालाई समर्पित गरेको आवाज हो र यो आवाजले सिक्किमे जनतालाई मात्रै नभए, नाथाङ माछाङको जनतालाई मात्रै नभएर सिक्किमे नारी, सिक्किमे समाज अनि सिक्किमको नागरिकहरूलाई फाइदा पुग्नुपर्छ। त्यसकारण फुरी शेर्पालाई मत दिने हो, भोट दिने हो, यही कुरा म राख्न चाहन्छु।
नाथाङ माचङको जनताको आवश्यकता तपाईँ के देख्नुहुन्छ?
आवश्यकतै आवश्यकता छ। एउटा चाहिँ विशेष आवश्यकता के छ भने सडक एकदमै राम्रो छैन। बर्खा लागेपछि त्यो सडकहरू तपाईँको सडक भनेपछि यो यति थुप्रो सडकहरू छ, यो सडकहरू कुनै ठिक छैन। सडकहरूमा झारहरू उम्रिने, मेरो थुप्रै भिडियोहरू मैले बनाएको छु है, म लाउने पनि छु। सडकहरूमा झारहरू उम्रिरहेको अनि मानिसहरूले है अब पर्यटन व्यवस्थाहरू त्यहाँ पुरा फस्टाउने, त्यहाँ रोजगारको अपार सम्भावनाहरू भएको क्षेत्र हो र त्यसमा पनि काम नभएको, लथालिङ्ग काम कुराहरू, नेताको भजन गाउन पर्ने, नेताको जय जयकार गर्नुपर्ने, नेता भने चाहिँ सानो चौकतमा ठुलो ठुलो गाडीमा हिँड्ने, 20वटा 30वटा गाडीको लस्करसँग हिँड्ने। अनि म तपाईँलाई एउटा सानो मेरो अनुभव सेयर गर्न चाहन्छु। म एक दिन मेरो एकजना भाइसँग है म यसरी गाडीमा जाँदै थिएँ र अहिले वर्तमान सरकारको है यो एउटा पार्टीको चाहिँ आज कोड अफ कन्डक्ट लाग्नुभन्दा अगाडि नै यति ठुलो 300वटा जस्तो गाडी चाहिँ एउटा र्याली आउँदै रहेछ, त्यो नाथाङ माछाङमा नै आउँदै रहेछ। अन्त हामी अब एउटा दोधारमा, त्यसै पनि उनीहरू एउटा हिंसाले प्रेरित पार्टी हो, त्यस कारण हामीमा सल्लाह भयो होइन नजाउँ, भरे झगडा हुनसक्छ, हामी फर्क्यौँ भनेर चाहिँ अब हामी त्यत्रो छुजाचेन स्कुल पुग्नै आँटेको थियौँ, बिरिङ र छुजाचेन त्यत्रो बाटोबाट फेरि हामी पार्किङबाट फर्किनको लागि तयार हुँदा मैले जनतालाई त्यहाँ जनतासँग फेरि सोझो संवाद गर्दाखेरि उहाँले भने गाडी पर आउँदैछ है बाजे, गाडी पुरा आउँदैछ, कस्तो डरलाग्दो गाडी आयो है भन्दाखेरि उहाँले भन्नुभयो बाटो चाहिँ बनाउँदैन, गाडी चाहिँ यत्रो थुप्रो कुदाउँछ भन्दाखेरि मलाई त्यो यस्तो डरलाग्दो मलाई त्यो शब्दले छोयो। त्यसको बादमा मलाई चिन्तन गरेँ कि हामीले यसरी गाडी जनता हिँड्ने बाटोमा चाहिँ यसरी गाडी कुदाएर झन् बिगारिदिनु हुँदैन रहेछ भनेर मैले अहिले जुन चाहिँ मेरो चुनावी अभियान छ त्यसमा मैले विघ्न विघ्न दुईवटा गाडी हिँड्छ मसँग र बेसी अझै जान्छ नै है। कति आज त यति साह्रो तपाईँसँगै हिँड्छु भनेर एक दुईजना नोकरीदारै आएपछि मलाई डर लागेर मैले फर्काइ पठाएँ र विघ्न हिँड्ने मसँग तिनवटा गाडी मात्रै हिँड्छ। त्यो पनि म चुनाव प्रचार प्रसार त आफै गरिहाल्छु, तर पनि अब मेरो चिनोहरू चिनाउने है, अब यसरी पत्र पत्रिका बाँड्ने सहयोग चाहिएको कारणले गर्दा मसँग धेरैभन्दा धेरै तिनवटा गाडी हिँड्छ, त्योभन्दा बेसी गाडी मसँग हिँड्नेवाला छैन। र कम्तीभन्दा कम्ती पैसा खर्च गरेर हरेक कुरा जनताको लागि के फाइदा हुन्छ, जनताको लागि के 200वटा गाडी कुदाउँदा, 20वटा 30वटा गाडी कुदाउँदा के फाइदा हुन्छ चुनावमा यसरी गाडी कुदाउँदा जनतालाई, विशेष गरी जनतालाई केही फाइदा हुँदैन। हामीले राजनीति गर्दा हाम्रो राजनीतिको कारणले जनतालाई जहिले पनि फाइदा हुनुपर्छ। हामीले गरेको राजनीतिको कारणले जनतालाई डर हुनु हुँदैन, जनतालाई नोक्सान हुनु हुँदैन हामीले गरेको राजनीतिले। र यो कुरा मध्यनजरमा राखेर मैले चुनावको मैदानमा उत्रेको छु।
हुन्छ, आजको यो बसाइको हामी अन्त्य अन्त्य आएका छौँ, किनभने हामी यो संवादहरू जति पनि उम्मेदवारहरू छन् उहाँहरूको सँगको संवाद हामी एकदमै छोटकरीमा राख्ने प्रयास गरिरहेका छौँ। र अन्तमा मैले फुरी शेर्पा माझमा एउटा प्रश्न राख्न चाहेँ, तपाईँहरूको पार्टीमा हालैमा एउटा घटना पनि घट्यो भनौँ, घटना भन्न मिल्छ होला। तपाईँहरूको जो पार्टीको वर्किङ प्रेसिडेन्ट हुनुहुन्थ्यो उहाँले राजीनामा दिनुभयो, उहाँको राजीनामाले पार्टीलाई कतिको घाटा पुगेको महसुस गर्नुहुन्छ तपाईँहरू?
होइन, उहाँले घाटा चाहिँ अब यस्तो हुन्छ, त्यस्तो हुँदैन, किनभने जब मान्छे सिद्धान्तमा बस्न सकेन भने छोड्छ, त्यस्तो कुनै ठुलो घाटा त केही पनि छैन। किनभने उहाँ त्यस्तो डरलाग्दो एउटा केही पनि होइन, उहाँले पहिला पनि कुनै पार्टी छोडेर आइसकेको थियो र यो चाहिँ अब हाम्रोमा आउनु भएको थियो है, हामीले उहाँलाई अलिकति अनुभवहरू छ भनेर राखेका थियौँ। तर यस्तो हुन्छ, अब उहाँले यो पदलाई थाम्न सकेन है। अब किनभने हामी भने अपोजिसन हो, हामी एउटा विपक्षी पार्टी भएपछि हाम्रो सङ्घर्ष ठुलो हुन्छ र हामीलाई धेरै आर्थिक समस्या हुन्छ हाम्रो पार्टीमा। हाम्रो पार्टीमा मानिसहरू मैले त्यसै पनि भनिहालेँ यति बेसी डराउँछ र मानिसहरूलाई जनताहरूलाई यत्रो यत्रो कुराहरू प्रलोभन देखाएर राखेको छ। र यस्तो स्थितिमा पार्टीमा जमिरहनु चाहिँ एउटा ठुलो हिम्मतको कुरा हुन्छ। यस्तो स्थितिमा यस्तो एउटा विपक्षी पार्टी, नयाँ पार्टी, सङ्घर्ष गरिरहेको पार्टीमा डटिरहनु चाहिँ एउटा योद्धाको निशानी हो। तर लडाइँ छोडेर भाग्ने चाहिँ अब यसलाई चाहिँ के भन्छ, रणछोड दास भन्छ कि के भन्छ, यस्तै नै म उहाँलाई यो रणछोड दास नै भन्छु म। यो चाहिँ उहाँ चाहिँ रन छोडेको दास हो, रणछोड दास हो उहाँ चाहिँ। त्यति नै छ, मेरो केही पनि छैन बेसी भन्नु उहाँलाई।
हवस् त, तपाईँलाई बातचितको लागि धन्यवाद दिन चाहेँ।
धेरै धेरै धन्यवाद तपाईँहरूलाई पनि।
हवस् त दर्शकवृन्द, हामीले यसरी नै विभिन्न राजनीतिक दलका उम्मेदवारहरूको संवाद तपाईँहरू समक्ष ल्याउने प्रयास गरिरहेका छौँ र आज हामी माझमा जोडिनु भएको थियो सिटिजन एक्सन पार्टीको नाथाङ माछाङ निर्वाचन क्षेत्रबाट मैदानमा उत्रिएकी फुरी शेर्पा र यस्तै आगामी दिनमा पनि अन्य उम्मेदवारहरूसँगको संवाद लिएर तपाईँहरू समक्ष आउने प्रयास गर्नेछौँ। तबसम्मको निम्ति हेर्दै गर्नुहोस् एसके लाइभ, म बलराम भुजेलको साथमा।
If life is an art, then Dwarika Prime is a canvas. Wake up to the breathtaking view of lush green hills every morning. Experience state-of-the-art living with an open gymnasium and a yoga deck on the terrace. Conveniently located near the bustling business hub on Sevok Road. Ready to move in, budgeted flat. The baby pool, landscape garden, rooftop gazebos, children's play area, temple, community hall, and terrace garden. Spacious bedrooms for your comfort and relaxation. Dwarika Prime. Call 9733399970.
Siliguri के लिए बड़ी खुशखबरी, अपनों के उपचार के लिए दूर जाने का दुख अब समाप्त। Kamti health care and diagnostics Siliguri में ही आपको मिलेगी प्रसिद्ध साउथ इंडियन डॉक्टरों की सेवा। जी हाँ, सही सुना आपने, सिलीगुड़ी के Kamti health care and diagnostics आप साउथ इंडिया के प्रसिद्ध अस्पताल जैसे कि Narayan health, Apollo hospitals, VIMS hospitals, Manipal hospitals, Meenakshi mission hospital से आए डॉक्टर से अपनों का इलाज कराइए। साथ ही उच्च स्तरीय डायग्नोस्टिक सेवा भी उपलब्ध है। अधिक जानकारी के लिए संपर्क कीजिए Kamti health care and diagnostics, near Vega mall, Sevak road, Siliguri. Contact 9134343404। आपका स्वास्थ्य हमारी जिम्मेदारी।
Punjab State Dear Baisakhi bumper lottery निस्केछ। हो, Punjab State Dear Baisakhi bumper lottery, पहिलो पुरस्कार 2.5 करोड ग्यारेन्टीड र धेरै धेरै पुरस्कारहरू। टिकटको दाम मात्र 500 रुपियाँ। ड्र हुन्छ 20 अप्रिल। पहिलो पुरस्कार केवल बिक्री भएका टिकटबाट। Punjab State Dear Baisakhi bumper 2024।
सालबाड़ी में घर हो अपना, क्या आपका भी है ये सपना? अंबरधुरा सालबाड़ी स्थित गोकुल धाम में आपको मिलेगा अति आधुनिक फैसिलिटीज के साथ 2 से 3 BHK flat. यहाँ आपको मिलेगा थीम्ड लैंडस्केप से लेकर open amphitheatre, kids play area, senior citizen area, walking lawn, rooftop sitting area और भी सुविधाओं से लेकर शानदार अपार्टमेंट तक। पंचनई गोकुल धाम शहर के सभी हिस्सों, स्कूल, कॉलेज, अस्पताल, railway station, airport, shopping mall जैसी जरूरी स्थानों तक आसान पहुंच। कॉल करें 9775542000 पर और बुक करें अपना 2 या 3 BHK apartment. Luxury की सर्वोत्तम ठिकाना गोकुल धाम में है।
इस लड़की का पहले परफॉर्मेंस था सेरेब्रल पल्सी, तो ये होना ही था। इस लड़के का ऑटिज्म, बात नहीं कर पाता है। ADHD, ये भी एक बीमारी है। सूत्रा के साथ वो सिर्फ सर ऊंचा करके खड़ा नहीं है, वो बहुत सा रास्ता आगे बढ़ चुका है। इस जगह पर हर एक बच्चों के मुंह पे खुशियां लाई जाती है। वो करता है और कर सकता है। तभी तो वो बच्चे आज अपने पैरों पे खड़े हैं, बात कर रहे हैं और बाकी बच्चों की तरह नॉर्मल लाइफ जी रहे हैं।
Sutra, power to conquer.
गुरुजी, मैं करोड़पति कब बनूंगा?
बताता हूँ, पहले 500 दो।
लो, इनको क्यों 500 दे, जब आप सिर्फ 6 रुपये में करोड़पति बन सकते हैं?
कैसे?
डियर लॉटरी से।
Dear lottery?
मैं भी खरीदूंगा।
जी हाँ, Nagaland State Dear Government Lottery आपको करोड़पति बना सकती है। ये टिकट आपके सपनों को साकार कर सकती है और वो भी सिर्फ 6 रुपये में। Nagaland State Dear Government Lottery, घर घर डियर, डियर ही डियर।
Dear lottery.